जहाँसम्म भन्ने हो भने उद्योग वाणिज्य सङ्घले एक आपसमा प्रतिनिधिहरू एक आपसमा लड्दै जाँदा आफै लड्नुभयो, आफै लड्नुभयो, आफै अदालत पुग्नुभयो, आफैले राजीनामा दिनुभयो, कसरी दिनुभयो, के गर्नुभयो, कुनै व्यापारी, कुनै सङ्घ, कुनै बुद्धिजीवी, कुनै सल्लाहकार कसैलाई पनि सोधेको अवस्था चाहिँ होइन। अब अहिले अप्ठ्यारो पऱ्यो, अहिले तपाईँहरूले सबैलाई बोलाउनु भयो, यो राम्रो कुरा हो। यसरी नै राजीनामा दिनुभन्दा पहिले पनि तपाईँहरूले यसरी बोलाउनु पर्ने, हिजोका दिनमा पनि राजीनामा दिनुभन्दा पहिले के गर्ने नगर्ने तथा समिति बनाउने कि यो कमिटीलाई नै मिलेर जाने कि भन्ने कुराहरू पनि सल्लाह सुझाव नभएको अवस्थामा अस्ति हामीले बोलाउँदाखेरि हामीले त्यतिखेर पनि त्यही भने हो, चाहे त्यो उद्योग वाणिज्यको मेला लाउने कुरामा हो, चाहे त्यो उद्योग वाणिज्यको सदस्य हुने कुरामा हो, यद्यपि कुनै पनि मान्छे म के गर्छु भनेर आउँछ र त्यो इमान्दार छैन, त्यो पारदर्शी छैन भने केही हुनेवाला छैन। या चाहिँ आज एउटा व्यापारी आओस्, भोलि अर्को व्यापारी आउला त्यो ठाउँमा, त्यो अलग कुरो हो। इमान्दार र नैतिकवान मान्छे त्यहाँ हुनुपर्छ। चाहे त्यसमा तथा समितिबाट तपाईँहरूले अहिले आजको यो जुन मिटिङ भइरहेछ, यो कमिटीले अब खालि सल्लाह मात्रै दिने होइन, यो जति पनि भेला भएको छ यो भेलाले एउटा निष्कर्षमा निस्किनै पर्छ। या तपाईँहरूले तथा समिति बनाएर अगाडि सर्नुहुन्छ या यही कमिटीलाई फेरि मिलाएर जानुहुन्छ, कसरी जानुहुन्छ, यसमा चाहिँ सबैको निर्णय चाहिँ यो अनिर्णित भन्दा पनि निर्णित बनाउनुतिर तपाईँहरूको सबैको ध्यान जानुपर्छ। र एउटा नैतिक मान्छे जसले भोलि म गर्छु, अबका दिनहरूमा यस्ता कामहरू हुँदैनन्, अब उद्योग वाणिज्य सङ्घमा यो खाने भाँडो बनाउने हामी बनाउने छैनौँ, हामी भ्रष्टाचार गर्ने छैनौँ भन्ने मान्छेको उपस्थिति होस् भन्न चाहन्छु। धन्यवाद।